चाडपर्वको अवसरमा हुने गरेको कृत्रिम अभाव, कालोबजारी,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अस्वाभाविक मूल्य वृद्धिलाई रोक्न मन्त्रालय तथा मातहतका निकायबाट हुने गरेको बजार अनुगमनलाई नियमित र प्रभावकारी बनाउन तथा सुपथ मूल्य पसलहरूको मुलुकको विभिन्न स्थानमा विस्तार गर्न नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने एउटा छ। अर्को 2 नम्बरमा समितिको 2081 9/4 गतेको 18औं बैठकबाट देहाय बमोजिमको निर्देशन मन्त्रालयलाई भएकोमा हालसम्म पनि कार्यान्वयनको अवस्था समितिलाई जानकारी प्राप्त नभएकोले पुनः जानकारीका लागि पत्र लेखी पठाइने भन्ने कुरा छ।
कति कति निर्देशन दिएको हामीले?
यो भनेको 9/4 2080 9/4।
दिएको निर्देशनहरू आएन।
के के थियो भन्ने पनि यसो जानकारी गराउनु न।
यहाँ पढ।
के के थियो?
त्यही छ।
एक नम्बरबाट।
त्यो ड्राफ्ट मात्रै होइन, एक नम्बर त पासै गरेको भयो त आज निर्देशन दिने, यो कालाबजारी यो कात्रोकुत्रो त आज निर्देशन नै गरेको भयो त।
त्यो
अब कति यो विषयमा एक नम्बर त निर्देशन दिने नि,
हजुर, एक नम्बरको त निर्देशन दिएको।
के अरे पढ्नु
कति अब कहाँ यो छलफल अगाडि बढ्न सकिँदैन।
फेरि सुन्नु न, फेरि
मान्यज्यू, 2080 9/4 गते विभिन्न निर्णय अध्याय बमोजिमका निर्णयहरू भएका थिए। यसमा नेपालमा चिनी के कति मात्रामा उत्पादन हुन्छ र सोको उत्पादन भएको चिनीले नेपालको माग धान्न सक्ने अवस्था छ वा छैन सोको विस्तृत अध्ययन गरी नेपालमा खपत हुने अनुमानित नपुग चिनी समयमा खरिद गर्ने आवश्यक प्रक्रिया सुरु गरी आपूर्ति व्यवस्था सहज बनाउन नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने। त्यस्तै उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको निर्णयअनुसार समितिले देशका केही जिल्लाहरूमा गरिएका बजार अनुगमन र सरकारी निकायबाट भए गरेका अनुगमन कार्यको पनि अनुगमन गर्दै गर्दा सङ्घ, प्रदेश र स्थानीय तहका विविध प्रकारका अनुगमन सम्बन्धी कानुन, नीति, मापदण्ड र कार्यविधिमा एकरूपता नभई अनुगमनको कार्य प्रभावकारी नभएको तर्फ समितिको गम्भीर ध्यान आकर्षण भएको छ। अतः यी यस्ता विविध कानुनी प्रावधानहरूमा एकरूपता कायम गर्न तिनै तहबीच समन्वयकारी भूमिका निर्वाह गरी प्रभावकारी रूपमा अनुगमन सम्बन्धी कार्यमा एकरूपता कायम गर्न के कस्तो कार्य गर्नुपर्छ सो सम्बन्धी कानुनी प्रावधान, जनशक्ति, बजेट, प्रविधि लगायतका विषयमा विस्तृत कार्ययोजना तयार गरी समितिमा उपलब्ध गराउन केन्द्रीय बजार अनुगमन समितिलाई निर्देशन दिने।